हेर्दै हुनुहुन्छ देउराली मिडिया।
दर्शकवृन्द, यो आज हामी लकडाउन आज 2078 साल जेठ महिनाको आज 11 गते हामी यो तिनकुने बानेश्वर हुँदै हामी यो ग्वार्कोसम्म जाँदैछौँ र यो देउराली मिडियामा यो हाम्रो यात्रा लकडाउन भ्लगमा हामी माला खरेलजीको गाडीमा छौँ। माला खरेलजी, स्वागत छ तपाईँलाई।
धन्यवाद सुचित्राजी।
र हामी यो यात्रामा छौँ र यो यात्रामा तपाईँहरूलाई एउटा माला खरेलजी र म मात्रै छैनौँ, हामीसित नेपाली चलचित्रको एउटा वरिष्ठ कलाकार हामीसित यात्रामा हुनुहुन्छ। उहाँले हामीलाई साथ दिनुभएको छ यात्रामा र उहाँलाई पनि स्वागत गरिहालौँ न त।
हजुर, धन्यवाद।
धन्यवाद हजुर।
रश्मिजी, कहाँसम्मको यात्रा हो यो?
हजुर। अब हिँड्दैछौँ, कहाँ पुगिन्छ?
होइन, सुरुवात कहाँबाट भयो त?
हामी अहिले कोटेश्वरको तिनकुनेमा छौँ।
यतिखेर है कहाँ जाँदै हुनुहुन्छ थाहा छ?
हामी रिङ रोड यता हुँदै ग्वार्को पुग्ने लक्ष्य छ यतिखेर। एकछिनपछि थाहा हुन्छ त्यहाँबाट कतातिर चाहिँ हामी मोडेको छौँ भन्ने कुरा।
मालाजी, यो लकडाउनभरि तपाईँ गाडी कुदाएरै हिँडिराख्नु भएको छ होइन?
हजुर। हजुर।
तपाईँभन्दा नि यो मलाई फर्मल भन्दा नि इन्फर्मल, हामी अब साथी साथी है, यो कहिलेकाहीँ मिडियामा फर्मल भए पनि अब यो भ्लग बनाउँदा चाहिँ इन्फर्मलमै हामी जसरी बोल्छौँ त्यसरी नै जाउँ होइन।
हजुर। हजुर। हस्।
र माला खरेल मेरो एउटा अभिन्न मित्र, बालसारथी नेपालको चाहिँ अध्यक्ष। गएको सालको यो लकडाउनमा पनि हामी यसरी नै यात्रा गरेका थियौँ र हामीले धेरै चाहिँ खान नपाएका निम्नभन्दा निम्न परिवारहरूलाई चाहिँ राहत बाँड्दै हिँडेका थियौँ। योपालि पनि हामी यो राहत बाँड्नको लागि चाहिँ हामी ग्वार्कासम्म जाँदैछौँ होइन।
अहिले पनि त्यसैको लागि नै जाँदैछौँ हामी।
मालाजी, अरू पनि अब माला, यो लकडाउन र अहिलेको यो अवस्थाको विषयमा के कस्तो छ त?
हजुर।
यो गाडी कुदाउँदै भए पनि मैले सोधेँ।
हजुर, यो लकडाउन भएपछि पनि अब धेरै पहिला पनि अब हामीले राहत वितरणहरू, औषधि वितरणहरू, अब थोरै थोरै पैसै वितरण पनि यस्ता किसिमका गतिविधि तपाईँ मैले सँगसँगै गरेकै हौँ। त्यही भएर नै अहिले पनि धेरै विपन्न वर्गका जसको चाहिँ अहिले हात मुख धुन पनि जोड्न पनि धौधौ छ, उहाँहरूलाई खाद्यान्नको अभाव भएको भनेर ठाउँ ठाउँबाट कल आउँछ। अब धेरैजनालाई चाहिँ नि आफू अब फिजिकल्ली रूपमा गएर राहत वितरण गर्न चाहिँ नि असम्भव जस्तै छ। अब तपाईँ मिडियाकर्मी भएको हुनाले तपाईँको पास छ होइन, सबै कुरा छ, त्यसैले तपाईँलाई नै साथ लिएर मैले चाहिँ नि आज यहाँ ग्वार्कोमा यो घरायसी काम गर्ने, घर बनाउने काम गर्ने मजदुरको ठुलो परिवारहरू चाहिँ खान नपाएर बसेको भन्ने मैले सुनेको भएर अहिले तपाईँ म रश्मिजी हामी सबैजना चाहिँ राहत लिएर त्यता वितरण गर्न गइरहेका छौँ। यस्तै नै कार्य हो यो लकडाउनभरि धेरै ठाउँमा गरियो। अहिलेसम्म 300-400 जनालाई राहत वितरण गरिसक्यो होला यो पालिको लकडाउन।
यो पालिको लकडाउनमा।
पहिला त तपाईँलाई थाहा छ।
पहिला त हामीले धेरै नै गरेको थियौँ होइन। रश्मिजी, के छ त अहिलेको लकडाउनले कस्तो प्रभाव परेको छ?
एकदमै पोहोरको लकडाउन र यसपालिको लकडाउनमा त कम्पेरिजन गर्नै मिल्दैन, एकदमै भास्ट डिफ्रेन्ट भएको छ। अहिले त आफू यसरी बाहिर घरबाट निस्केको छ, घरको परिवारको मुटु ढोक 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 भएको छ। अब आमाले चाहिँ कतिखेर कोरोना सारेर घरभित्र आउने हो भन्ने किसिमको हामी त्यो एकदम रिस्कमै कुदेका छौँ हामी, मालाजी, सुचिताजी र म। अहिले धेरै नै कष्टपूर्ण समय छ यतिखेर। धेरै नराम्रा न्युजहरू बिहान गुड मर्निङ सुरु हुँदादेखि नै हामीले फेसबुकमा देखिरहेका छौँ। यो जति पीडादायक क्षण अरू कुनै हुन सक्दैन जस्तो लाग्छ मलाई। धेरै नै नराम्रो छ यतिखेर समय र परिस्थितिहरू।
र धेरै नजिकका मान्छेहरूलाई हामीले गुमाइरहेको अवस्था पनि छ यतिखेर
हजुर, एकदमै धेरै छ।
होइन।
हजुर।
यो कला क्षेत्रमा पनि यो के छ त, लकडाउनले कतिको असर गरेको छ यतिखेर?
यो लकडाउनले कुनै पनि क्षेत्रलाई अछुतो बनाउन सकेको छैन। यसले सबैलाई टच गरिराखेको छ। यो धेरै नै अलिकति पीडादायक नै क्षण छ, किनभनेदेखि हामीले सहर्ष स्वीकार्नुपर्छ आफ्नो ज्यान प्राणको लागि एउटा जीवन र मरणको कुरा छ होइन। कि त मर्नु पर्यो कि त बाँच्नु पर्यो, यी दुईवटा कुरालाई चाहिँ हामीले प्यारलल रूपमा सोचेर हेर्नु पर्दाखेरि चाहिँ घरभित्र बस्दा धेरै ठिक छ, किनभने काम त बाँची बसे त भोलिका दिनमा जति पनि गर्न सकिन्छ नि।
अब हामी बालकुमारी कट्यौँ होइन।
हजुर।
अब आज हामीले चाहिँ यो दुई परिवारलाई चाहिँ हामीले उहाँहरूकै स्थानसम्म यो चाहिँ पुऱ्याइदिँदैछौँ।
हजुर।
हामीले यो पालि 400 परिवार भन्दाखेरि कता कता चाहिँ राहत बाँडेको होला?
पशुपति क्षेत्रमा नै धेरै बाँड्यौँ, किनभने अहिले टाढा टाढा गएर त हामीले बाँडेका छैनौँ। अर्को चाहिँ नि अब हिजो भक्तपुरतिरका बहिनीहरू लिन आउनुभएको थियो हिजो। अब म आफू चाहिँ नि बाहिर बाहिर गएर भन्दा पनि त्यहाँबाट भक्तपुरमा नि अब एक्सिडेन्ट भएको परिवारका मान्छेहरू होइन, अलिकति अपाङ्गता भएका मान्छेहरू त्यस्तै किसिमको आउनुभएको थियो, उहाँहरूलाई नै राहत बाँड्यौँ। अब धेरै चाहिँ नि हामीले अब पशुपति क्षेत्रकै मान्छेहरूलाई नै बाँडेका छौँ।
ए
आजै हो यसरी बाहिर लिएर हिँडेको चाहिँ नि।
हामी यतिखेर यो लकडाउनमा ग्वारको एरियामा छौँ।
घरै आउनु नि त, घर आउनु त्यसो भए घरको मुनितिर आउनु,
भरे।
घरमा घरतिर आउँदा हुन्न भरे?
भरे आउँछु त्यसो भए।
ल,
हस्।
मालालाई चाहिँ अब विभिन्न ठाउँबाट फोनहरू आउँछ, रातको मात्रै आउँदैन कि यो के कोरोनाको औषधि पनि मालासँग छ भन्छ नि त।
कोरोनाको औषधि भनेर त्यसरी चाहिँ फर्मल भन्न मिल्दैन। यो चाहिँ ज्वरो, रुगा, खोकी होइन, यस किसिमको चाहिँ औषधि हो। अनि यो गुर्जु लगायत विभिन्न अब भनिन्छ नि बेसार के केहरू हालेर बनाएको एउटा कमल मिक्स, कमल राज लपटजी हुनुहुन्छ, उहाँले चाहिँ नि यस्तो औषधिहरू बनाएर मलाई थुप्रै दिनुभएको छ।
मिक्स।
अनि सम्पर्क धेरै छ साथीहरूको, अनि उहाँले चाहिँ नि अब कन्ट्याक्ट पर्सन बनाइदिनु भएको छ, त्यही भएर फोन आएको है। त्यो पनि ठाउँ ठाउँ वितरण गरेर हिँडिरहेको छु, घरबाट पनि अफिसबाट नि आफू सँगसँगै।
अनि घरबाट स्वीकृति छ भनेको।
अब छैन, गाह्रो छ नि यस्तो बेलामा। अब रोग आफूलाई नलागे नि परिवारलाई लाग्ने हो कि सार्ने हो कि भनेर भन्नुहुन्छ नि, गाह्रो त गाह्रो छ। त्यही पनि अब मनले मान्दैन समाजसेवा भनेपछि।
हामी समाजमा हिँड्ने मान्छेहरू
कतिले अब नाटक गरे भन्छन् है यसरी हेर्दाखेरि, तर जे गर्यो त्यसमा चाहिँ बानी पर्दो रहेछ। समाजसेवा भन्ने पनि लत रहेछ यो चाहिँ।
हामी बस्न सक्दैनौँ नि त,
गरिरहेपछि गर्दा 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 यस्तो भइँदो रहेछ कि घर परिवारभन्दा ठुलो यो समाजसेवा नै लाग्दो रहेछ।
आफ्नो समस्याभन्दा ठुलो अरूको समस्या देखिन्छ।
आफ्नो समस्याभन्दा अरूको समस्या देखिँदो रहेछ। अनि मैले खान पाएन भने नि दौडेर लौ न त्यसलाई दाल चामल कसरी पुर्याउँ भन्ने हुँदो रहेछ। औषधि अब प्रेसरको औषधि खान पाइनँ, सुगरको औषधि खान पाइनँ भने नि अस्ति एउटा भाइले अब त्यसलाई जसरी नै 3000 भए पनि अब दिउँ भनेर पैसै दियौँ हामीले। अब त्यसरी अब औषधि पनि अब कोरोना अस्ति मान्छे मऱ्यो आर्यघाटमा दाह संस्कार गर्ने 1 रुपियाँ पैसा छैन। अब आफै गएर त्यहाँ चाहिँ सबै सम्पूर्ण व्यवस्था मिलाइदिनु पर्यो गरे।
त्यो त लास व्यवस्थापन पनि गरेको के अरे होइन?
हो, अब त्यस्तो पनि गरिदिनु पर्छ। अब खाद्यान्न त भइहाल्यो। अब जे पनि अब जे अहिले अब यस्तो पेन्डेमिक पिरियडमा जहाँ चाहिँ अप्ठ्यारो छ, दुःख छ, त्यहाँ म मात्रै होइन, म जस्तो अरू पनि छ, म पनि एक हो।
भनेपछि आवश्यकता यो जहाँ अप्ठ्यारो छ त्यहाँ चाहिँ माला खरेल हो। रश्मिजी, यो यात्रा कस्तो लागिरहेछ?
हजुर, यो यात्रा अनौठो गीत जस्तै लागिरहेको छ मलाई, एकदमै रमाइलो।
कुन गीत?
एकदम लोकप्रिय गीत हाम्रो अन्जुजीले गाउनुभएको होला सायद, यो यात्रा अनौठो, यो के अनौठो भन्ने छ नि।
साँच्चै रश्मि भट्टको माला एउटा कुरो थाहा छ, रश्मि भट्ट त गीत पनि गाउने हो नि।
खै बरु एउटा यो यात्रामा चाहिँ म रेडियो बन्द गरिदिन्छु, त्यही गीत सुन्न पाए चाहिँ हुन्थ्यो।
ल, हाम्रो रश्मि भट्टजीको स्वर कहिलेकाहीँ यस्तो गुन्जेको सुन्न पाइन्छ। उहाँको आफ्नै एल्बम पनि निस्किएछ। उहाँ चरित्र अभिनेत्री भनेर मात्रै होइन कि उहाँ गीत पनि गाउने एउटा गायिका हुनुहुन्छ। अहिले भर्खर पनि एउटा गीत गाउनु भएको छ। जाओस् न त एउटा
हजुर, एकदमै हजुरको अनुरोधलाई चाहिँ मैले अस्वीकार गर्न सकिनँ। यतिखेर हामी रिङ रोड यहाँनिर अहिले बल्खु क्रस गरिसकेका छौँ, झन्डै कलङ्कीको आसपासमा छौँ। अब सानो प्रयास गर्छु नि त।
खसी बजारमा आइपुगेछौँ।
हजुर, मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। तिमीसँग लिनु पनि छ, तिमीलाई दिनु पनि छ, हाम्रो हिसाब किताबमा बेहिसाब किताब खोलेर बेहिसाब मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। हजुर, एकदमै मलाई यस्तो छोयो यो है, अलिकति कस्तो भने यो अलिकति ड्राइभ गरिरहेको पनि कहिले स्पिड हुने कहिले स्लो हुने गर्दाखेरि स्वरमा पनि अलिकति कम्पनहरू आइरहेको थियो।
अनि
खैर केही छैन यस्तोहरू।
यो चुपचापै मन पराएको हो त?
हजुर, यो शब्द यति मिठो छ नि, यति मिठो छ, जति सुन्दा पनि अघाइन्न क्या।
यो कसैलाई समर्पण गरेर गीत गाएको हो कि?
यो त हरेकलाई समर्पण, हरेकले हरेकलाई गरेको जस्तो भान हुन्छ, तर वास्तवमा मायामा पनि हिसाब किताब हुँदो रहेछ। कसले कति धेरै माया गर्यो, कसले कति थोरै माया गर्यो होइन। कस्तो मजाको परिभाषित छ क्या, एउटा शब्द छ नि, साह्रै मिठो शब्द गाउनुभएको छ।
स्वर सम्राट नारायण गोपालको गीत यो होइन?
हजुर हजुर, असाध्यै नै राम्रो गाउनुभएको छ हाम्रो नारायण गोपाल, स्वर सम्राट नारायण गोपालज्यूले।
यही गीत चाहिँ अनि किन मन पर्यो त?
यो गीत म प्रायः गाइरहेको छु, प्रायः जसो मलाई छुन्छ, कता कता छुन्छ एकदमै। हरेक हुन्छ नि त्यो मेलोडी त आफ्नो ठाउँमा छँदैछ, त्यसको त्यो भित्रको विषयवस्तु शब्दहरू कस्तो लोकेसनमै पुगिन्छ क्या, त्यो भिजुअलाइजै हुन्छ क्या, त्यो एउटा मायाका कुराहरू, काँडाका कुराहरू, रङका कुराहरू, हिसाब किताबका कुराहरू। हिसाब किताब त खाद्यान्न र खुद्रा पसलमा मात्रै होइन, ब्याङ्कहरूमा मात्रै होइन, मायामा पनि हिसाब किताब हुँदो रहेछ क्या। कस्तो मिठो तरिकाले एक्सप्लेन गरेको छ क्या, कस्तो मिठो क्या।
यो त मायामा डुब्नेहरूलाई पो हुन्छ त।
मायामा नडुब्ने त सायद कमै हुन्छ होला।
हो?
हजुर, हरेक रोडा कुट्नेले पनि एउटा सन्तानको मायामै आफ्नो दिनभरिको त्यो पसिना बगाइरहेको हुन्छ। एउटा ठेला गाडी ठेल्नेले पनि मायामै बगेर नै यात्राहरू अगाडि बढिरहेको हुन्छ। एउटा माझीले पनि माछा मार्दा पनि एउटा माया, आफ्नो परिवार सन्तानकै मायाको लागि नै लागि परेको हुन्छ। माया त छँदैछ यत्रतत्र सर्वत्र, हामी मायामै बाँचेका छौँ।
कस्तो लाग्यो त माला यो गीत?
एकदम राम्रो लाग्यो। म पनि त्यही भावनामा डुबिरहेको थिएँ, गीतमै डुबिरहेको थिएँ।
है?
रश्मिजीको मिठो स्वर, त्यसमाथि अब वर्डिङ त्यस्तै राम्रो, फेरि यहाँहरूको गफ त्यत्तिकै मिठो।
है?
म पनि अनि त्यही गफमै डुबिरहेको थिएँ, रमाइलो लाग्यो। मैले त
मलाई एउटा कुरा भन्न मन लाग्यो, हाम्रो मालाजी अति नै राम्रो मान्छे, अति नै राम्रो मान्छे, कहिले अँधेरो मुख पनि देखाएको छैन, कहिले रिसाएको जस्तो पनि लाग्दैन। यति धेरै समाजसेवामा पनि त्यत्तिकै पोख्त हुनुहुन्छ होइन। अहिले अब हामी डक्टर माला खरेल भनेर हामीले अलिकति एउटा पनि साथीलाई चाहिँ अलिकति माथिको लेभलमा पनि हामीले छिट्टै नै विद्या भारतीबाट चाहिँ हामीले अलिकति त्यस्तो खालको साथी पाएको छौँ।
उहाँको विद्यावारिधि।
एकदमै फ्रेन्डसिप दोस्ती एकदमै राम्रो छ। अनवरत रूपमा उहाँ आफ्नो समाजसेवामा लागिराख्नु भएको छ। उहाँको प्रेरणाले गर्दा हामी पनि अलिकति छेउछाउमा बसेर हल्का समाजसेवा पनि गरिरहेछौँ। खुसी लाग्छ एकदमै यस्तो माला खरेल जस्तो साथी पाउनु एकदमै ग्रेट।
तपाईँलाई पनि अब समाजसेवा गर्न कसले खाद्यान्नहरू मागेको छ भने होइन, अब त्यहाँ जाउँ न।
ए यस्तो छ माला, यो कला लाइनमा हामी त अब यो मिडिया र कला लाइनको मान्छे परियो होइन। हाम्रो लाइनमा धेरै व्यक्तिहरू चाहिँ यो भोकसँग लडिराख्नु भएको छ अहिलेको समयको उसमा। तर एउटा कस्तो छ भने पेसा, हाम्रो पेसा कस्तो छ भने म भोको छु भन्ने खालको पेसा परेन कि, किनभने सो बिजनेस पऱ्यो नि त, सो बिजनेस पऱ्यो। अनि कतिपय व्यक्तिहरू चाहिँ अगाडि आउन नसक्ने, तर उहाँहरूलाई चाहिँ खान नहुने अवस्था, खाना नपाएको अवस्था होइन।
पाएको। हजुर
त्यो अवस्था हुँदाखेरि चाहिँ अब ती व्यक्तित्वहरूलाई चाहिँ हामीले लास्ट इयर गरेको थियौँ नि, शान्ति सेवा गृह र बाल साथी, अनि हामीले गरेको थियौँ नि।
हजुर, हो हो।
त्यस्तै गरेर अनुहार लुकाएर पनि त हामीले गर्न त सक्छौँ नि त,
होइन, सबैको चाहिँ फोटो खिचेर अब यो सोसियल मिडियामै पोस्ट गर्नुपर्छ भन्ने पनि होइन नि, होइन?
होइन? फोटै पनि खिच्न उहाँहरूलाई त
फोटो पनि नखिच्ने नि, नखिचिकन पनि हामीले गर्दैन त, कति गरिरहेछौँ नि हामीले।
हो हो त्यसरी गऱ्यौँ भने
अहिले बागमती सरसफाइ महाअभियानले नै अस्ति हामीले 150 वटा चाहिँ राहत वितरण गऱ्यौँ, त्यो हामीले फोटो कतै पनि पब्लिस गरेनौँ नि त, होइन?
त्यो किनभने यो भोको पेटलाई चाहिँ हामीले खान दिनु र उनीहरूले खाना पाउनु चाहिँ उनीहरूको अधिकारको कुरो हो।
अब किनभने कतिको चाहिँ हो
हजुर
हामीले सहयोग गर्न सहयोग एउटा गर्छौँ।
हजुर,
र म यसैबाट आह्वान पनि गर्न चाहन्छु कि हाम्रो यो कला लाइनको व्यक्तित्वहरू कोही भोको हुनुहुन्छ, कसैले खाना पाउनु भएको छैन, कसैलाई अप्ठ्यारो छ भने चाहिँ देउराली मिडिया मार्फतै सम्पर्क पनि गर्न सक्नुहुनेछ।
एकदमै।
हामी पुर्याइदिन्छौँ होइन।
मैले आह्वान गरेँ यो कुरो, किनभने माला खरेल मसित भएपछि कोही पनि भोको हुँदैन।
भइहाल्छ नि।
मालालाई त्यसै पनि हामी आमाको दर्जामा राख्छौँ। म
मङ्सिरको भकारी हुनुहुन्छ उहाँ होइन, कहिले नरितिने। जे होस् हजुर, एकदमै अहिले
भगवान्ले पुर्याउनुहुन्छ नि,
यो अन्नपूर्ण
उहाँले गर्नुभएको आग्रहलाई सबैले मनन गर्नुहोला।
भगवान्ले पुर्याउनुहुन्छ।
भोको भएर
माध्यम हो हामी त।
एउटा पटुका कसेर भित्रै नबस्नु होला, मरमरिएर के गर्नु। मिडियामा चाहिँ फोटो खिच्छ अथवा त्यस्तो गर्छ कि, तर आफूलाई चाहिएको छ एउटा इज्जतमा बसेर कसैलाई यसरी फेस गर्न गाह्रो भएको छ भनेदेखि पनि कुराहरू राख्न सक्नुहुन्छ हाम्रो देउराली मिडिया मार्फत। आउनुहोस्, तपाईँहरू सबैलाई स्वागत छ। जो मान्छे चाहिँ भोको हुनुहुन्छ, भन्न हिचकिचाउनु भएको छ, त्यस्तो अवस्थामा चाहिँ भित्रै दबिएर नबस्नु होला, त्यही भन्न चाहन्छु म।
यो देशले के गर्यो भन्ने कुरो होइन, यतिखेर राज्यले के गर्यो भनेर हामीलाई राज्यले हेरेन भनेर चाहिँ नभन्नु होला, किनभने राज्यले कहिले पनि हेर्दैन पनि यस्तो कुरोमा। एकजनालाई दिएर पनि सार्दैन भने राज्यमा आफै त उथल पुथल छ, राजनीतिक उथल पुथल छ, राज्यको मुख ताकेर नबस्नु होला। तपाईँहरू यदि त्यस्तो अवस्थामा हुनुहुन्छ भने चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। बाल सारथी नेपाल हामीसँग छ, देउराली मिडिया तपाईँहरूसँग छ। त्यस कारणले गर्दा मैले त आह्वान गरेँ नि त माला।
हो त नि, पोहोर पनि यहाँ देउराली मिडिया र बालसारथी दुइटै सँगसँगै मिलेर गरे हौँ।
हो,
हामीले कति गर्यौँ सुचित्रा पोहोर?
पोहोर हामीले 20,000 परिवारलाई दियौँ।
कति हजार गरेन दियौँ है। त्यही त नि
पोहोरको साल हामीले 20,000 परिवारलाई, त्यो पनि हाम्रो सधैँभरि गाडी हुँदैन थियो, हामीले चाहिँ स्कुटरमा है, त्यतिखेर चाहिँ
है, स्कुटर त्यही त।
स्कुटरमा दुईवटा बोरा तिनवटा बोरा चाङ लाएर चामलहरूको बोराहरू चाहिँ घर घरमा पुऱ्याएर हामी त्यसरी गरेका थियौँ।
अनि गएर यहाँनिर छ त्यो पनि अब उठाउँदैन, के गर्ने त अब यस्तो?
दुईवटा नम्बर उठ्यौँ,
अह,
सातो बाटो पुग्यौँ कि कट्यौँ?
सातो बाटो कट्यौँ।
कट्यौँ है। लकडाउन आज भएको यो भइसक्यो धेरै, यो आज जेठको 9 गते भनेपछि झन्डै एक महिना हुन लाग्यो
हजुर,
हाम्रो, कि बढी भयो लकडाउन?
एक महिना भएको छैन, 16 गतेबाट भएको,
अलि भएको छैन,
16 गतेबाट।
वैशाख 16 गतेबाट भएको।
हुन्छ छिटै
यो लकडाउनले गर्दा बार महिना गते सबै बिर्सिएर अनि यो
कस्तो राम्रो फुलहरू कि बाटोभरि झरेको हेर न, कस्तो राम्रो सिन।
है, राम्रो हो नि।
के को फुल हुन्छ
शिरीषको फुल,
है, दायाँ बायाँ हेर न कस्तो राम्रो
शिरीषको फुल अहिले यो मौसममा आज अलिकति काठमाडौँको यो मौसम चाहिँ अलिकति धमिलो छ, नत्र भनेदेखि चाहिँ एकदम उज्यालो यो लकडाउनको यो रिपोर्टिङ राम्रो हुन्थ्यो।
हजुर, मौसम पनि रोइरहेछ, किनभनेदेखि अहिले मानवीय क्षतिहरू धेरै भइरहेको छ कोरोनाको कारणले गर्दाखेरि। मानव लगायत हाम्रो प्रकृति पनि अलिकति दुखित भइरहेको अवस्था लाग्यो है मलाई चाहिँ यो इन्भाइरोमेन्ट हेर्दाखेरि।
हो है। जहिले पनि यस्तो प्राकृतिक प्रकोप भएको बेला यस्तै हुन्छ। पहिला 72 सालको भूकम्पमा पनि यस्तै नै थियो है, घाम नलाग्ने, जाडो धेरै हुने,
हो हो हो, कस्तो रोइरहेको।
त्यतिखेर त शिरशिर हावा पनि बढी चलेको थियो।
हो, असाध्यै चिसो थियो। अहिले पनि
त्यो वैशाख महिना जस्तै नलाग्ने चिसो थियो कि अहिले पनि मौसमले त्यस्तै गरेको छ।
नलाग्ने चिसो थियो, त्यस्तै छ।
यो वास्तवमा यो प्राकृतिक प्रकोप भन्न मिल्छ त यसलाई?
त्यस्तै नै प्राकृतिक प्रकोप जस्तै नै।
यो त स्वास्थ्य क्षेत्रको
जस्तो
प्रकृतिले पनि अलिकति उ गरेको, समर्थन गरेको,
रूप फेरेको,
फेरेको।
रूप फेरेको। हजुर,
प्रकृतिले रूप फेरेको अवस्था।
हजुर, सुनसान छ बाटो, यही बाटो कहिले जाम भएर, गाडी जाम भएर हिँड्न नसक्ने अवस्था हुन्थ्यो।
हामी एकान्तमा पुगेछौँ।
हजुर,
यही बाटोमा कति गाडी कुद्थ्यो है।
त्यही त, यता।
कुद्छ फेरि खुलेको भोलिपल्टदेखि, खुलेको दिनदेखि फेरि यो जुन लकडाउन यो छ नि, यो लकडाउन हुने अघिल्लो दिन बजारमा चाहिँ कस्तो थियो भने गाडीहरू यो के अरे दसैँमा चाहिँ सपिङ गर्न निस्किएको भन्दा बढी गाडीहरू निस्किएको थियो।
हजुर। हो
अनि त्यसपछि पेट्रोल पम्पहरू यति भिड थियो कि यति भिड थियो कि त्यो पहिला यो आन्दोलन थियो नि पेट्रोलहरूको, त्यो बेलाभन्दा बढी थियो।
हो हो,
यो त्यो बेला चाहिँ कोरोना कहाँ गएको रहेछ?
घुम्न गएको थियो।
त्यही त। अब भोलिपल्टदेखि लकडाउन हुने, अनि त्यो पेट्रोल चाहिँ भरेर के गर्न राख्न खोज्या हो। म पनि थिएँ त्यसमध्ये एकजना लाइन बसेको राति।
लाइन बसेको। अनि भोलिपल्टदेखि पाउँछ भन्ने मालाजीले पनि नबिर्सेको कि बिर्सेको कि।
त्यही त होइन, अब केही गरी इमर्जेन्सी परेर हिँडिहाल्न पर्छ कि भनेर मैले पनि लाइन बसेँ। घिच्याइ घिच्याइ 6 बजेदेखि लाइन बसेँ, 8 बजेसम्म त्यो घिच्याइ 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 अगाडि पुगेँ। म अगाडि भन्दा मभन्दा दुईजना अगाडि हुँदाखेरि बन्द भयो, पेट्रोल सक्यो, भोलि आउनु भन्थ्यो। त्यस्तो भएको थियो।
अनि त्यो भिडभाडमा चाहिँ कोरोना नै सम्झेन क्या।
अब आजसम्म लाग्दैन, भोलिदेखि लाग्छ भने यत्तिकै थियो।
त्यो हिजो रिट हाल्न जाँदा सर्वोच्च अदालतमा त्यो भिड चाहिँ हिजो चाहिँ कोरोना लुकेर घरतिर लाग्यो भने जस्तो भएछ कि
हो, त्यस्तै थियो।
त्यस्तै आइरहेको थियो मलाई।
होइन? हेरे हो रश्मिजी त्यो भिडभाडहरू
एकदमै हेरेँ म त छक्क पनि परेँ, के खालको रहेछ यो, एकदमै एपिसोड वाइज अनुसार आउँदो रहेछ, कुन बार आउने कुन बार नआउने, एउटा विशेष फङ्सनको दिन चाहिँ नआउने रहेछ त्यस्तो।
होइन? जो व्यक्तिहरू चाहिँ नीति निर्माणको निर्माताहरू हो, जो व्यक्तिलाई चाहिँ यो देशमा चाहिँ यसो गर्नुपर्छ उसो गर्नुपर्छ हरेक नियमहरू बनाउने व्यक्तित्वहरू चाहिँ त्यस्तो भिडभाड गरेर हिजो सर्वोच्च अदालतमा पुगेको देख्दा म पनि छक्क छक्क परे हो।
अब रक्षक नै भक्षक भइसके पछाडि कसको के लाग्दो रहेछ र अब होइन, उही डक्टरले नै चुरोट खानुहुन्न भनेर बिरामीको अगाडि बसेर आफू फुइँ फुइँ पुरा आनन्द लिएर इन्जोय लिएर चुरोट तानेको जस्तै फिल हो क्या यो भन्ने कुरा चाहिँ।
त्यो कोरोनाको चिन्ताले पनि होला। अब अहिले भइरहेको गभर्मेन्टले कोरोनाको रोकथामको लागि अब ठोस कदम नचलाए भएर उहाँहरू चाहिँ सर्वोच्चबाट जितेर आएपछि होइन, अब पुरै कन्ट्रोल गर्नुहुन्छ भनेर पनि एक दिन गएर चाहिँ के हुन्छ आश त गरौँ।
भनेपछि कोरोना पनि कन्ट्रोल होला भन्ने आश गरौँ न होइन?
उहाँहरू त्यसैको लागि हिँड्नु भएको त हो। हामी चाहिँ गभर्मेन्टमा गएपछि गर्छौँ।
अब यो राजनीति भनेको पनि यस्तै रहेछ, कोरोना पनि यस्तै रहेछ। बिचरा कतिको पेटमा कतिको घरमा चाहिँ चुलो नबलिरहेको अवस्थामा उहाँहरू एकदमै भिडमाथि भिड गरेर एकदमै खचाखच पुरा तमासा देखाइराख्नु भएको छ। यो चाहिँ साँच्ची नै गाई जात्रा जस्तो पनि लागिरहेको थियो मलाई हल्का चाहिँ त्यो फोटो हेर्दाखेरि,
फोटो भिडियो होइन न्युजहरू, तर यति भिड
न्युज हेर्दाखेरि। हजुर,
सोसियल मिडियाभरि छ।
सोसियल मिडिया, तर यति भिडभाड चाहिँ अब गभर्मेन्टले तोकेको छ 10 जना कि कतिजनाभन्दा बढी अस्ति नै। अहिले त झन् त्यो नै फिजिकल
25 जना भयो क्या होइन?
होइन, अहिले त भेटघाटै बन्द गरेर आइदिएछ।
होइन, 10 जनासम्म त बिहा व्रतबन्ध त्यस्तो गर्नु परेमा हो, त्यो पनि सिडिओको स्वीकृति लिएर होइन, मृत्यु भयो भने त्यतातिर हो।
तर मलामीहरू यताउतामा होइन, तर अहिले त त्यो पनि देखिएन। तर हिजो भिडभाड भयो।
भयो।
अहिलेको यो समय कस्तो लाग्छ माला? यो अहिले जति पनि मान्छेहरूको मृत्यु भइरहेछ, यो अक्सिजनको कमीहरू, देशमा यो हाहाकार भएछ होइन, यो कस्तो लागिरहेछ अहिले?
हजुर, दुःख लागेको छ नि यत्रो विधि मान्छेहरू बिहानदेखिकै अब यसो सोसियल मिडिया हाम्रो त दिनको एकचोटि चेक गर्ने बानी, हेर्दाखेरि खालि श्रद्धाञ्जली लेख्न पर्ने नै म्याक्सिमम् हुन्छ। एउटा हेऱ्यो, दुइटा हेऱ्यो, तिनवटा हेऱ्यो, अब त नआउला नि भने कन्टिन्यू कतिवटा आउँछ। यो देखेर त एकदम दुःख लाग्छ। झन् म त पशुपति नजिकै घर छ, ढोकाबाट निस्किने बित्तिकै अहिले जुन लासहरू कोरोनाको जलाइरहेको त्यहाँ हुन्छ लाइन लगाएर। म बच्चादेखि नै त्यहीँ हुर्केँ बढेँ, बिहा भयो, फेरि पछि त्यहीँ नै छु अहिलेसम्म पनि। यस्तो विधि लास यो आर्यहाटमा आएको मैले पहिलोचोटि देखेको।
ल है,
एभ्री डे कहिलेकाहीँ प्लेन क्र्यासहरू हुँदाखेरि होइन लाइनै लाग्छ त्यस्तो हुन्थ्यो।
16-17वटा हुन्थ्यो होइन।
अहिले त एभ्री डे, मैले त एभ्री डे गएर हेर्छु त कति छ लास भनेर, लाइन नै त्यसरी नै भएको कस्तो दुःख लाग्छ
र एउटा कुरो फेरि गजब कुरो, लास्ट इयरको लकडाउनमा हामीले लासै नभेटेको है।
हो नि।
हामी त हरेक दिन
आर्यघाट हो नि, आर्यघाटै शून्य भनेर न्युजहरू आउँथ्यो पहिला एक वर्ष अगाडि
कुसको लास बनाएर पनि जलायो भनेर पनि आयो।
हो नि।
हामी यताबाट जाने कि उताबाट जाने हो? हामी यतिखेर बल्खु आइपुगेछौँ। अनि भन्नुहोस् न, कस्तो लागिरहेछ यसपालिको यो मृत्युहरू बढी भइरहेछ पशुपतिमा, कतिको जाने गइया छ यसपालि?
हजुर, यो यसपालिको मृत्यु चाहिँ साँच्ची नै एकदमै हृदय विदारक नै लाग्यो मलाई। किनभनेदेखि ढुङ्गामा पछारिए पनि केही नहोला जस्तो मान्छेहरू एकदम फटफट बितिरहेको अवस्थामा चाहिँ साह्रै मनलाई पनि अति गाह्रो भएको छ सहनलाई। धेरै जस्तो अब हामीले दिनानुदिन बिहान उठ्ने बित्तिकै श्रद्धाञ्जली दिइरहेका तस्बिरहरू धेरै हामीले अवलोकन गरिरहेका छौँ। कति आमा बाबुहरू घरको नै बितेर बच्चाहरू चिलबिल भइरहेको अवस्था छ, कति परिवारै वंश नै सखाप भइरहेको पनि छ। यो एकदमै राम्रो भएन। यो कोरोनाले चाहिँ एकदमै मानवीय क्षति चाहिँ भयङ्करै गरिरहेको छ। तर साह्रै दुःख लाग्छ, यो कसैलाई पनि शत्रुलाई पनि नपरोस् जस्तो लाग्छ। तर के गर्नु, अब सङ्क्रमित भइसके पछाडि होइन, अलिकति त्यो आफूले ट्याकल गर्न नसकेर बिचरा त्यो रोगसँग आफूले लड्न नसकेर कति जीवनहरू त्यसरी मृत्युको मुखमा पुगिरहेको अवस्था देखेर चाहिँ कसैलाई पनि रमाइलो लाग्दैन। धेरै नै दुःखद समय हो यो, एकदमै सहन पनि गाह्रै छ यतिखेर, हरेक मान्छेहरू पीडामा छन्।
यो हामी यतिखेर सामाखुसी होइन गङ्गबु आइपुगेको। अब हामी सामाखुसीतर्फ जाँदैछौँ। आज रिङ रोडको पुरै यात्रा चाहिँ माला खरेलजीको गाडीमा उहाँको ड्राइभिङबाट गर्दैछौँ। पोहोर सालको लकडाउन स्कुटरलाई बिर्साई बिर्साई गाडीमा
वर्ष कति दौड्यो, तिमी लडेर एक्सिडेन्टै भयो सामान पुर्याउनु जाँदाखेरि स्कुटरमा है।
मलाई त्यो एक्सिडेन्टले त मलाई 2 महिनासम्म ह्याम्परै भयो नि।
त हातै तिम्रो चाहिँ कस्तो गाह्रो भएको थियो
म चाहिँ धेरै क्षति भयो मेरो चाहिँ पोहोरको लकडाउनमा, किनभने मोबाइल त्यो मेरो आइफोन पनि फुट्यो, अर्को मोबाइल पनि फुट्यो, मेरो स्कुटर पनि धेरै ध्वस्त भयो।
पोहोरको लकडाउनमा हो। हो हजुर हो नि, कतिचोटि है मोबाइल तिम्रो फुट्यो।
मोबाइल 3 चोटि, आइफोन 3 चोटि फुट्दाखेरि त अब
त्यही त क्षति धेरै भयो।
क्षति धेरै भयो। क्षतिपूर्ति चाहिँ अब भगवान्ले गराउँदै हुनुहुन्छ नि त।
हो हुन्छ, त्यस्तो राम्रै काममा हिँडे त त्यस्तो भयो नि त, भगवान्ले गर्नुहुन्छ आफूले राम्रो काम गरेपछि।
पोहोरको साल रश्मि भट्ट हामी चाहिँ यो के भन्छ टुड्खेलमा खाना खुवाउने अनि पशुपतिमा यो भस्मेश्वरमा खाना खुवाउने अभियानमा हामी सँगै थियौँ होइन त रश्मिजी?
हजुर हो।
यसपालि कतै जाउँ जस्तो लागेको छैन?
अब समय नै यस्तो छ है, अब यही हामी राहतको लागि नै मरिमेटिरहेको छौँ। मान्छेहरू भोको बस्न नपरोस् भन्ने हिसाबले नै त्यही हाम्रो एउटा नारापट्टि हामी अगाडि बढिरहेछौँ। त्यसरी नै चलिरहेछ दैनिकी।
मलाई धेरैजनाले सोधेको थियो कि माला, तपाईँको चाहिँ घरमा केही पनि भन्नुहुन्न, तपाईँ किन यसरी हिँड्नुहुन्छ, तपाईँको घरमा चाहिँ कोरोना सर्छ भनेर कसैले भन्नुहुन्न भन्थे।
हजुर
आखिरी यो एउटा भाइरस हो, अब अरूलाई लाग्नेले मलाई पनि नलाग्ला भन्न त सकिँदैन, तर कसरी हिँड्ने भन्ने कुरो चाहिँ हामीले जानेको छौँ भनेर मैले भनेको थिएँ होइन।
हो
तर यसपालिको कोरोना एउटा कुरो के चाहिँ अचम्म छ भने नि माला, कतिपय चाहिँ घरबाट निस्किनु भएको छैन, उहाँहरू एकदम डराउनुहुन्छ, बाहिरको मान्छे आउँदा पनि नभेट नभेट भन्नुहुन्छ नि, त्यस्ता बुढाबुढीहरूलाई त्यस्ता व्यक्तिहरूलाई चाहिँ बढी लागेको देखेँ मैले यसपालि।
हजुर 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 हो। मैले नि सुचेता चाहिँ अघि भर्खर एउटा साथीले मलाई फोन गर्नुभएको थियो कि तपाईँ बाहिर सधैँ बाहिर देखिरहन्छु, बाहिर धेरै ननिस्किनु भनेर। तर मलाई एउटा अचम्म लागेको चाहिँ नि, यो सडकमै बस्नुहुन्छ, सडकमै माग्नुहुन्छ, सडकमै खानुहुन्छ नि जुन व्यक्तिहरू, अहिले पनि त अब खाना खानिदिइरहेको छ होइन। हाम्रै तिलगङ्गामा पनि 200 भन्दा बढी मान्छेलाई बिहान सधैँ लाइन लगाएर खाना खाने हुन्छ। उहाँहरूको न मुखमा मास्क छ, न हातमा ग्लोभ्स छ, केही छैन, सबै जोडिएरै बसिरहनु भएको हुन्छ, दिनभरि नै गुजुल्टिरहनु भएको छ।
हो
त्यो दृश्य हामीले पोहोर पनि देखाएको थियौँ, यसपालि पनि देखाएको थियौँ होइन।
ए हो,
उहाँहरूलाई चाहिँ खै त कोरोना पुगेको त्यो ठाउँमा त है,
यो पनि एउटा पहुँच रहेछ कि क्या हो?
खै के यो चाहिँ अचम्म लाग्यो। मैले चाहिँ अब कोरोना छैन भनेर प्रुभ गर्न खोजेको होइन, तर त्यसरी बस्दाखेरि पनि त उहाँहरूलाई अब त्यो ठाउँमा झन् पुग्न पर्ने होइन त।
त्यो ठाउँमा झन् पुग्नुपर्ने होइन। त्यो पशुपतिमा लास जलाउने अहिलेको यो व्यापक लास जलाउने दुईजना भाइ बहिनीहरू हुनुहुन्छ, अब आर्मीकाहरू हुनुहुन्छ नि, उहाँहरूले फटाफट कुन लास के भन्ने नै छैन, दाउरा खात लाए जस्तो गरेर लास वान बाई वान गरेर जलाइराख्नु भएको छ।
अहिले त्यही त। हो
उहाँहरूसँग पनि त अब सुरक्षित भने त्यही पिपिई लाउने हो, मास्क लाउने हो होइन।
हो,
त्यही त यो कुरो बडो अचम्म लाग्छ। यो टुँडिखेलमा मन्दिरको वरपर बस्ने, टुँडिखेलको वरपर बस्ने, मागेर खाने र अर्काको भरमा चाहिँ जीवन निर्वाह गर्ने व्यक्तिलाई कोरोनै लागेको भेटिँदैनौँ हामी।
त्यही त, मैले चाहिँ त्यो भिड, त्यो त्यस्तो भिड होइन, पोहोर पनि देखाएको थिएँ। कोही मैले त सोधी पनि रहेछ तपाईँहरूलाई ज्वरो आउने यस्तो होइन लक्षण केही छ कि भनेर, अँ छैन, आजसम्म त छैन म्याम भन्छ। त्यसरी नै बसिरहनु भएको छ, खाइरहनु भएको छ। अनि अर्को कुरा चाहिँ मलाई मनमा लागेको चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूले भाषण गर्दाखेरि उपत्यका अथवा नेपालमै कोही पनि खान नपाएर भोकै छैनन् होइन, भोकले मरेका छैनन् भन्नुहुन्छ। हामी हेर्नु न यसरी बाटोमा हिँड्दाखेरि अहिले पनि राहत बाँड्न पर्ने स्थिति छ, राहत बाँडेर हिँडिरहेको छौँ, खान नपाएर मर्न लाग्यो भनेर हामीलाई कति कल आउँछ, कति देखेका छौँ हामी त प्रत्यक्षदर्शी हो नि त।
त्यही त
अपराध मात्रै कोही पनि छैन, मागेर खाने कोही छैन, खान नपाउने नेपालमा कोही छैन, सडकमा मान्छे छैन भन्नुहुन्छ। हामीले चाहिँ खालि त्यस्तो मात्रै हाम्रै आँखाले मात्रै देख्ने के हो?
होइन, अब प्रधानमन्त्री यस्तो नि त, त्यो एरियाले फरक पार्छ नि। हामी यही बाटो हिँड्छौँ, यही बाटोको मान्छेहरू देख्छौँ होइन, जुन बाटोमा देख्छौँ।
हजुर हजुर,
अब पहिला पहिला भए पो घर धुरी गनेर राजाले भात खान्थे त होइन।
त्यही त, हजुर, त्यही त,
अहिलेको त्यो अवस्था त्यस्तो छैन। त्यो भन्नु र उ गर्नुमा फरक हुन्छ, किनभने हामी सडकमै श्रम गरेर हिँड्ने मान्छेहरूले सडकमै श्रम गरेर भोको पेटहरू हामी देख्न सक्छौँ।
हजुर
सो जो सडकमा यसरी हामी जसरी हिँड्दैन उसले त कसरी भोको देख्छ त, त्यो देख्दै देख्दैन नि।
हजुर, त्यही भने त्यो त छैन भने यत्र विधि मान्छे सडकभरि नै अब अलिकति घरमा चाहिँ पुग्ने भए, एकसाथ मात्रै खाना पुग्ने भए पनि सार्वजनिक रूपमा यस्तो सडकमा बसेर अर्काले भिख दिएको खाना त कोही बस्दैन थियो होला नि त।
होइन नि, अर्का
त्यो त रहर होइन नि,
रहर होइन नि त,
त्यो त रहँदैन, अर्कासँग
बाध्यता हो।
बाध्यताले।
मागेर त खाउँ, आफ्नो पेट पाल्नलाई त मागौँ भन्दैन मान्छेले धेरैले होइन।
हजुर, हो त,
तर अहिले हामीले दिएको राहतहरू अब नाम उल्लेख गर्न मिल्दैन, हामीले कतिपय कुराहरू भन्न मिल्दैन, तर कस्तो कस्तो अवस्थाको मान्छेहरूले चाहिँ हामीले राहत दिइराख्नु परेको छ, हो कि होइन?
हो नि। हिजो जुन बहिनीलाई हामीले राहत दियौँ, उहाँ एउटा फ्ल्याटमा बस्नुहुन्छ। उहाँ चाहिँ अब होइन त्यो हाइफाई नै हो,
हाइफाई नै हो बसाइ।
है।
हाइफाई नै हो। उहाँको चाहिँ पसल छ एउटा, तर अहिले चाहिँ लकडाउनले गर्दा पसलमा व्यापार छैन, घर भाडा तिर्ने छैन, श्रीमानको छैन, छोरालाई पनि सन्चो छैन भनेर उहाँ एउटा ग्यास किनिदिनु न भनेर मलाई 1500 दिनु भनेर आउनुभयो।
ल
अब त्यो स्थिति छ अब होइन, मान्छेलाई चाहिँ नि अब अरूले हेर्दाखेरि तिनवटा कोठाको फ्ल्याट लिएर बसेको छ, यसलाई के नपुग्दो होला भन्ने हुन्छ नि।
हो
त्यस्तो त कतिजना छन् अहिले, त्यो अवस्था भएको छ, समस्या भएको छ।
होइन, यो समस्या किनभने आफ्नै घर हुनेलाई त गाह्रो छ, त्यो भाडा तिर्नु नपर्नेलाई त गाह्रो छ, त्यो फ्ल्याट लिएर बस्ने त अब झन् साउजीलाई खुसी बनाउनु पर्यो।
त्यही त, हो त,
हजुर, यस्तो पनि छ, भाडामा बस्ने मान्छेहरूले घरपेटीको चुलोमा चुलो नबाल्न खोजेका पनि हुँदैनन् बिचरा। उनीहरू घरपेटीको घरमा चुलो बाल्न खोज्दा आफ्नो घरको चुलो निभ्न सक्ने अवस्थाले गर्दाखेरि पनि अहिले कस्तो क्राइसिसहरू आइरहेछ, मनी प्रब्लमहरू भइरहेछ।
हो, किनभने घरधनीले पनि त्यही आधारले आफ्नो जीविकोपार्जन चलाउँछ नि।
किनभनेदेखि अब हो, यसमा चाहिँ घरपट्टिको पनि दोष छैन, भाडामा बस्ने मान्छेहरूको पनि दोष छैन। बिचरा दुवै पक्ष चाहिँ अलिकति उसमा पर्नु भएको छ, यतिखेर बाध्यतामा पर्नु भएको छ। आफ्नो घरमा चुलो बाल्ने कि घरपेटीको किचनमा चाहिँ चुलो बाल्ने अवस्थामा पुग्नु भएको छ। अब बन्द पनि कति समयसम्म हुन्छ भन्ने पनि ठेगान भएन कि यहाँनिर त। अब थपिरहेको छ, थपिरहेको छ। अब 6 महिनासम्म बन्द नै भइराख्यो भने त जो कसैलाई पनि आर्थिक यो असर नपर्ला भन्न सकिन्न, सबैलाई नै अब गाह्रो हुँदै आउँछ।
यो लास्ट इयरको लकडाउनकै पुर्ताल गर्न गाह्रो भइरहेको अवस्थामा यस
हजुर, त्यो खाडल नै नपुरिकन अर्को खाडल चाहिँ अब कसरी भर्ने भन्ने मान्छेलाई धेरै टेन्सन भएको छ। किनभने कामहरू ठप्प भएको छ, दिने ठाउँबाट उठिरहेको छैन, त्यो दिने मान्छेसँग पनि नभएर नै हो। अहिले छत्ताछुल्ल पैसा बाँडिराख्नु मिलेको छैन बिचरा, उसले मोबाइल स्विच अफ गर्नुको विकल्प अरू केही पनि देखेन भइदियो। हाँस्नु कि रुनु बिचरा, अब के भन्नु कसो भन्नु है। मान्छेलाई यति धेरै बाध्यता परेको छ कि अहिले हेरिरहेको छन्, देखिरहेको छन्, सुनिरहेको छन्, तर त्यसलाई चाहिँ कसरी कार्यान्वयनमा चाहिँ कसरी ल्याउने, कसरी चाहिँ मिलाउने त, यो खाडललाई कसरी पुर्ने, त्यो जटिल छ कि अवस्था चाहिँ एकदमै देख्दा देख्दै पनि टोलाइरहनु पर्ने अवस्था छ कि यतिखेर सुशीलाजी।
ए ठिक छ।
त्यही त। अब हिजो भन्नु न, अब त्यसरी दुई परिवार आउनुभयो, बाइकै लिएर आउनुभएको छ।
होइन, श्रीमान श्रीमती अब खाद्यान्न थोरै यति 10 केजी चामल दिनुहोस् भनेर आउनु भएको छ। अनि यस्तो स्थिति छ कि अहिले यो लकडाउनले गरेर।
तर हामीले हिजो उहाँहरूलाई त अलिक बढी नै दियौँ है।
बढी एक बोरै दिएर पठाएँ, एक बोरा। तपाईँहरू हुनुहुन्थ्यो त्यति बेला?
म पुगेको थिएँ। हामी आजको यो लकडाउनको यो झन्डै झन्डै एक महिना पुगेको बेलामा हामीले चाहिँ यो जेठको आज 11 गते यो हामी गौशालामा भेट भएर रिङ रोड पुरै घुमेर यतिखेर हामी चाबेल यो गोपीकृष्ण हलको छेउमा आइपुगेछौँ।
एक्स ओम हस्पिटल छ यता, यतापट्टि गोपीकृष्ण छ पारिपट्टि।
ओम हस्पिटल, यो गोपीकृष्ण हल छ, यतापट्टि ओम हस्पिटल, यतापट्टि साइडमा मालाजी, यतापट्टि साइडमा रश्मिजी होइन। यो टल्किन्छ अलिकति यो पछाडिको भएर। र हामीले आजको यात्रा यो लकडाउन विशेष यात्रा देउराली मिडियामा, यो यात्रा भ्लग देउराली मिडियामा हामी राख्दैछौँ। गत वर्ष त मैले यस्ता भ्लगहरू धेरै बनाएको थिएँ र धेरै राखेको पनि थिएँ। यसपालि म आफै पनि अलिकति बाहिर ननिस्केको अवस्था। एउटा के हुँदो रहेछ भने माला, घरभित्र समस्या परेपछि त्यो समस्यालाई टार्न अलिकति गाह्रो पनि हुँदो रहेछ।
हो त।
मैले यो लकडाउनको पोहोरको लकडाउन पछि यसपालिसम्ममा मेरा घर परिवार आफन्तहरू मैले धेरै गुमाउनु परेको छ। त्यो पीडा पनि मेरो आफ्नो किसिमको छ। त्यति नजिकबाट मालाले एकजना गुमाउनु परेको छ, देवर होइन।
हजुर
र मैले मेरो एकदम मलाई माया गर्ने, केयर गर्ने, काठमाडौँमा आएपछि मेरो बस्ने मेरो अभिभावक, जसले मलाई अभिभावकत्व गर्नुभएको थियो, म काठमाडौँ आएर स्ट्रगल गरेको थिएँ। जुन स्ट्रगलको बेला म सर्टिफिकेट लेभल पढ्दाखेरि म बसेको बानेश्वर मेरो ठुलो मम्मीको घरमा मैले ठुलो मम्मी गुमाउनु परेको छ आज 2 महिना जति भयो। र मैले केही समय अगाडि मलाई फेरि अर्को माया गर्ने, मलाई पढाउनु हुने, स्कुलमा पढाउनु हुने, साइन्स म्याथ पढाउनु हुने मेरो टिचर पनि हो, मेरो सानो मम्मी पनि हो, उहाँलाई गुमाउनु पऱ्यो मैले। आज 9 दिन भयो उहाँलाई गुमाएको छु। त्यस्तै गरेर मेरै अत्यन्त मिल्ने साथी सिक्किममा गीता रुचाल, जो मलाई हरेक समय फोन गरेर हौसला दिनुहुन्थ्यो, कामको विषयमा कुरा गर्नुहुन्थ्यो। उहाँ पनि नेपाली चलचित्रमा धेरैवटा खेल्नु भएको छ र धेरैजना नेपाली चलचित्र बनाउने निर्माताहरूलाई निर्माण गर्नका लागि आर्थिक संयोजन पनि गरिदिनु भएको छ। उहाँलाई पनि गुमाउनु पर्यो। त्यो कारणले गर्दाखेरि पनि म यो देउराली मिडियामा धेरै कम मात्रामा म हिँडेको छु अहिले बाहिर यात्रामा। यो नजिकको मान्छेहरू गुमाउनु पर्दाको क्षण साह्रै नमिठो हुँदो रहेछ। त्यस कारणले गर्दा पनि म आफू अलिकति टाढा बसेर तपाईँहरूसँग आज चाहिँ साक्षात्कार गर्ने मौका पाएँ। यो भ्लग तपाईँहरू हेरिदिनु होला, तपाईँहरूलाई कस्तो लाग्छ यो भ्लग कमेन्ट गरिदिनु होला, देउराली मिडियालाई माया गरिदिनु होला भन्न चाहन्छु। मालाजी
हजुर।
केही भन्नु?
अब हामीले यो पुरै रिङ रोडको यात्रा गऱ्यौँ। यो एउटा त सामाजिक सेवाको यात्रा पनि थियो। हामीले ठाउँ ठाउँमा राहत वितरण पनि गर्दै र यहाँ सडकको वस्तुस्थिति पनि बुझ्दै हिँड्यौँ। यो अब यो यात्रालाई रमाइलो गराइदिनु भएकोमा देउराली मिडिया र सुचित्राजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब दर्शकहरूले हेरिदिनु भएको छ, उहाँहरूलाई पनि अब यो अहिलेसम्म यत्रो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यात्रा एकदमै सुनौलो अविस्मरणीय यात्रा चाहिँ हाम्रो यो एकदमै सामाजिक सेवामै तल्लीन छ। आजको यात्रा पनि अब हामी करिब करिब पशुपतिको क्षेत्र नजिक नजिक आइसकेका छौँ। अब हाम्रो यात्रा चाहिँ अलिकति विसर्जन जस्तै हुन गइरहेको छ। कोही भोका बस्न नपरोस्, कोही नाङ्गा बस्न नपरोस् भन्ने एउटा स्लोगनको साथसाथै देउराली मिडियाले यति धेरै पब्लिसिटी पनि गरेको छ, एउटा मिडिया पार्टनर जस्तै भएर यो हाम्रो अभियानलाई। यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। आगामी दिनमा सफल हुनुहोस्, सफल रहनुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।